सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङ, सुदन गुरुङको राजीनामा फिर्ता गर। न्याय मार्न पाइँदैन।
यतिखेर हामी माइतीघर मण्डलामा छौँ। माइतीघर मण्डलामा विगत लामो समयदेखि जब गृहमन्त्री सुदन गुरुङले राजीनामा जसरी उहाँको माग गरियो, त्योभन्दा पछि सुदन गुरुङका समर्थकहरू यसरी माइतीघर मण्डलामा उहाँहरूको पद पुनः फिर्ता गर भनेर यसरी आमरण अनसनमा बसिरहेको दृश्य हामी तपाईँहरूले देखिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दर्शक।
धन्यवाद।
यहाँको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ देव साहनी। म स्पेसल मेरो पेसा म गीत गाउने गायक सङ्गीतकार पनि हो।
ए,
मैले र्याप पनि गाउँछु, डिजे सङ पनि गाउँछु, दोहोरी पनि गाउँछु।
भनेपछि तपाईँ कलाकार, त्यसो भए एउटा र्याप सुनाइदिनु न आज।
म कलाकार। र्याप सुनाऊ।
हो
यसपालि मैले एउटा योभन्दा विगत 2-4 वर्ष पहिले एउटा हाम्रो बालेन शाह मेयर हुँदा भएको मैले एउटा गीत गाएको छु, काठमाडौँको डन भन्ने।
हो,
एक टुक्रा हुँदैछ। मलाई मेरो प्राणभन्दा देश प्यारो लाग्छ, मलाई मेरो प्राणभन्दा देश प्यारो लाग्छ, नेपाल पहाड घुम्दाखेरि चिन्ता सिन्ता भाग्छ, नेपाल पहाड घुम्दाखेरि चिन्ता सिन्ता भाग्छ, नेपाल मेरो मुटु हो, नेपाल मेरो धड्कन, देश बेचेर खानेलाई सिधाइदिन्छु चड्कन, जे भन्छस् भन्, मै हुँ काठमाडौँको डन।
भन्न खोज्नु भएको।
यो ऱ्यापबाट मैले भन्न खोजेको कसलाई भने हाम्रो अहिलेको गृहमन्त्री सुदनजी र हाम्रो प्रधानमन्त्री बालेन शाहलाई। उहाँ अहिले त्यो एउटा हाम्रो देशको एउटा डन जस्तै हो क्या, एउटा देशको एउटा चाहिँ मन्त्री पद सम्हालेको व्यक्ति, गृहमन्त्री पद सम्हालेको व्यक्ति हाम्रो देशको डन हो।
अब अहिले जसरी पछिल्लो समय गृहमन्त्रीको राजीनामा पछि यसरी सडकमा उहाँहरूको समर्थकहरू फेरि पुनः गृहमन्त्री पदमा सुदन गुरुङ नै हुनुपर्छ भनेर यसरी सडकमा उत्रिएको अवस्था छ। अब के यो मुद्दा जसरी उहाँको त्यो नाम मुचिएको थियो होइन सेयर मार्केटमा, त्यो त अदालतले कानुनी रूपमा पुरा गर्ने कार्य होला नि त। तपाईँहरू सडकमा आउँदैमा फेरि गृहमन्त्री बनाइदिनु पर्ने हो सुदन गुरुङलाई?
कुरो कस्तो छ भन्नु छ भने अब गृहमन्त्रीको अब कुरो के छ भने अब उसले उसको यति तोला सुन भेट्यो, यति प्रपर्टी भेट्यो भन्ने कुरो छ कि
ए, त्यो एक दुई तोला सुन्नु त्यो
होइन, यति हजार तोला, लाख तोला, अब करोड तोला सुन भेट्यो, उसको अरबौँ सम्पत्ति छ भन्ने कुरो आयो। हामीले बुझ्नुपर्ने कुरो के हो भने गृहमन्त्रीले उसँग जति प्रपर्टी भए पनि ऊ चाहिँ राजनीतिमा लागेर कमाएको पैसा होइन। ऊ राजनीति आउनु पहिले उसँग सम्पत्ति थियो। अब त्यस्तो मान्छे पुनः देशमा एउटा चाहिँ अब पदीय भार सम्हालेपछि उसले देशमा भ्रष्टाचार गर्दैन भन्ने कुरा हामीले बुझ्ने हो कि।
भनेपछि उहाँको त्यो सम्पत्तिमाथि तपाईँको कुनै पनि आपत्ति छैन?
मेरो कुनै आपत्ति छैन। उसले आफ्नो क्षमताले कमायो, ऊ राजनीतिमा आएको छ, ऊ व्यक्ति एउटा चाहिँ निडर छ, ऊ एउटा साहसी छ, युवा जोस छ, जाँगर छ, जेनजीको अगुवा हो, उसले देशको लागि गद्दार गर्दैन भन्ने कुरा हामी बुझ्ने हो।
मन्त्री भएपछि तर उहाँको मन्त्री पद त चोरी भएन
चैट भएको छैन, चैट भयो भन्न मिल्दैन। हामी सबै जनताहरू एउटा गल्ली गल्ली बस्तीबाट हामीहरू उठ्नुपर्छ, आवाज उठाउनुपर्छ। हामीले एउटा राम्रो व्यक्तिलाई हामीले राम्रो भन्न सक्नुपर्छ, राम्रो व्यक्तिको अस्तित्व स्वीकार्न सक्नुपर्छ, उसलाई हामीले पुनः गृहमन्त्रीमा ल्याउन सकिन्छ।
भनेपछि राजसभामा तपाईँले सुदन गुरुङ बाहेक अरू कसलाई पनि देख्नु भएन है त्यस्तो सक्षम व्यक्ति?
व्यक्ति त धेरै हुनुहुन्छ, तर एउटा चाहिँ युवा जोस, एउटा बौद्धिक व्यक्ति, एकदम व्यक्तिको चाहिँ एउटा चाहिँ आँटिलो व्यक्ति मैले देखाएको छैन।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्ने पक्का भन्नु खोज्नु भएको?
पक्का आउनुपर्छ भन्ने हो मैले। गृहमन्त्री सुदन गुरुङ जस्तो व्यक्ति गृहमन्त्रीमा आउनुपर्छ। ऊ व्यक्ति आएपछि देशमा एउटा चाहिँ परिवर्तनको लहर आउँछ।
हिजो तपाईँहरू जस्तै कतिपय साथीहरू यहीँ माइतीघर मण्डलाबाट गृहमन्त्री सुदन गुरुङ राजीनामा दिए भनेर उहाँहरू सडकमा उत्रिएका थिए। आज उहाँहरू हराउनु भयो। अब तपाईँहरू फेरि गृहमन्त्री राजीनामा दिइसकेपछि पुनः गृहमन्त्री सुदन गुरुङ बन भन्दै आउनु भएको छ कि?
यो त यस्तो छ, गृहमन्त्रीको काम हेरियो नि त, हिजो बिहानको काम हेरियो, उसँग कुनै किसिमको पनि स्वार्थ छैन। उसको एउटा चाहिँ देशप्रतिको भावना, देशप्रतिको त्याग, बलिदान। हिजो बिहान उसले चाहिँ एउटा भूकम्प आउँदा उसले टर्कीसँग गएर उसले एउटा चाहिँ सहयोग सेवा गरेको छ। टर्कीको व्यक्तिलाई उसले एउटा चाहिँ आफ्नो राहत दिएको छ, राहत प्रदान गरेको छ। यहाँ जेनजीहरू घाइते हुँदा ऊ एउटा अगुवा भएर प्रत्येक व्यक्तिको हस्पिटल पुगेको छ। माइतीघर मण्डलमा एउटा चाहिँ न्यायको लागि भिख माग्दै गर्दा चेलीहरूको एउटा चाहिँ साथ दिएको छ, उसले आवाजमा आवाज बनेको छ। त्यस्तो व्यक्तिलाई गृहमन्त्री हामी बनाउँदैन त।
अब तपाईँले के देख्नुभयो उहाँले गृहमन्त्री पद सम्हालिरहँदा उहाँले देशको लागि यो चाहिँ गर्यो है, यतिको चाहिँ साहस हुनुपर्छ भन्ने के काम गरेको देखेर तपाईँ फेरि गृहमन्त्री हुनुपर्छ भन्नु?
गृहमन्त्रीले के काम गर्यो भन्दा त मैले भन्दा नि सारा नेपाली देखिसकेको छ।
ओलीलाई पक्राउ गर्यो, 14 दिनमा छोड्यो, हस्पिटलको बाटोबाट, त्यही होइन?
होइन, ओलीलाई पक्राउ गर्ने त्यो अर्को बाटो हो त्यो। ओलीलाई पक्राउ गर्ने त्यो अर्को बाटो हो। कसरी पक्राउ गर्ने त्यो त्यतितिर नजाउँ हामीहरू। अब के हो भने गृहमन्त्री लगत्तै उसले धेरै काम गरेको छ। निरीह व्यक्ति, निरीह मिडियाको कारणले ऊ आज गृहमन्त्रीबाट बाहिर छ। उसलाई पुनः गृहमन्त्रीमा प्रवेश गराउनको लागि म लगायत कैयौँ साथी सडकमा आएका छौँ।
उहाँले गल्ती गर्नु भएको छ नि। बिचौलियासँगको सङ्गत साटकाट भेट्यो उहाँको, त्यो राजीनामा दिनुभएको। तपाईँ निर्दोष भन्नुहुन्छ, तपाईँ अदालत हो र
म अदालत होइन, मेरो मानेमा के हो भने गृहमन्त्रीले उसले एउटा बिचौलियाको साँठगाँठ भयो, उसले उसँग खरबौँ सम्पत्ति भए पनि ऊ तपाईँ राजनीतिमा आएर कमाएको पैसा होइन त्यो, ऊ आफ्नो क्षमताले कमायो। के भयो त?
कसरी कमायो? स्रोत खोल्नु पर्दैन?
ऊ आइएनजिओ एनजिओको ऊ एउटा चाहिँ अगुवा व्यक्ति भएर काम गरेको थियो।
एनजिओमा रुखमा पैसा हुन्छ, एनजिओमा
एनजिओमा काम गर्नु हुन्छ नि त पैसा, काम गर्नेलाई पैसा हुँदैन।
स्रोत त खोल्नु पर्यो नि त, स्रोत खोल्नु पर्यो नि।
स्रोत त एनजिओमा काम गरेर स्रोत भएन त। अनि हजुरले
त्यत्रो अरबौँको करोडौँको पैसा कहाँबाट आयो भन्नुहोस् त?
काम गरेर काम गरेपछि आयो।
खुलाउनु पर्दैन। बिचौलियासँग साटकाट गरेर पैसा लिने भन्ने आएको छ उहाँमाथि आरोप।
अब बालेन शाहको पैसा कहाँबाट आयो तपाईँले भन्नुहोस् मलाई, म भनिदिन्छु, उत्तर दिन्छु।
बालेनको त कुरा क्लियर छ, तर सुदन गुरुङको खुलेन, त्यही भएर राजीनामा दिनु पर्यो। तपाईँहरू किन यसरी चाहिँ सडकमा आउनु?
सुदन गुरुङको कुरो खुलिसकेको छ। ऊ एउटा चाहिँ धेरै सानो उमेरदेखि मेहनतको कारण ऊ एउटा चाहिँ देश विदेश पुग्यो। उसले आइएनजिओ एनजिओको एउटा चाहिँ अगुवा भएर काम गर्यो। उसले विभिन्न किसिमका व्यवसायमा काम गरेको छ, संलग्न रहेर काम गरेको छ।
हजारौँ मान्छे छन् एनजिओमा काम गर्ने।
ऊ पनि एउटा हिजो बिहान एउटा डिजे हो, ऱ्यापर हो, त्यसरी आयो त पैसा। छ त स्रोत थुप्रो छ त। अनि
भनेपछि यो अनुशासन, यो सुशासन ल्याउने भनेर बनेको सरकारमा सुदन गुरुङले सम्पत्ति पनि देखाउनु पर्दैन, त्यसको स्रोत देखाउनु पर्दैन, उहाँलाई फेरि गृहमन्त्री चाहियो। त्यसो भए तपाईँहरूलाई
सम्पत्ति देखाउन उसले किन पर्दैन भनेपछि ऊ राजनीति आउनुभन्दा, राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले उसँग सम्पत्ति छ।
अरे बाबा, भ्रष्टाचार राजनीतिमा गर्ने मात्र गर्छन् र बाहिर बस्ने पनि गर्छ नि सर। तपाईँ कस्तो सोच हो यार?
फेरि मन्त्री भइसकेपछि त उहाँले खुलाउनु पऱ्यो नि त।
होइन, मन्त्री भएपछि उसले भ्रष्टाचार गरेको छैन। त्यसै कारणले
त्यसो भए तपाईँ मन्त्री नहुनुहुन्न, अगाडि पछाडि भ्रष्टाचार गर्न पाइन्छ नेपालमा?
मन्त्री भएपछि एउटा पदीय व्यक्तिले देशमा त पदीय व्यक्ति,
पाइन्छ पाइन्न भन्नु न। तपाईँले भ्रष्टाचार गर्न पाउँछ पाउँदैन?
अब मैले भ्रष्टाचार कसरी गर्ने?
अनि सुदन गुरुङले त्यत्रो पैसा कहाँबाट आयो?
मैले भन्दैछु त ऊ त एउटा चाहिँ विदेशी एनजिओ आइएनजिओमा एउटा काम गर्ने एउटा सक्रिय कार्यकर्ता हो।
सुदन गुरुङले आफैले भन्नुभएको छ, छानबिन गर्नुहोस्, बकाइदा स्वस्थ तरिकाले छानबिन गरेर मेरो गल्ती छ भने मलाई कारवाही गर्नुहोस् भनेको छ सुदन गुरुङजीले। तपाईँ यहाँ सडकमा उभिराख्नु भएको छ, यसरी सुशासन आउँछ त्यसमा?
होइन, सुदनले उसले हिजोको समयमा उसले कुनै किसिमको पनि उसले एउटा देशलाई एउटा देशप्रति उसले कुनै पनि नराम्रो काम गरेको छैन। त्यसले गर्दा सुदन गुरुङ जस्तो व्यक्ति आउनुपर्छ भन्ने म लगायत सम्पूर्ण व्यक्तिको चाहिँ चाहना हो।
उहाँमाथि सिंहदरबार जलाएको आरोप छ नि,
सिंहदरबार जलाउँदा म नेपालभन्दा म जापानमा थिएँ, म सुनेको थिएँ, तर सुदन गुरुङले जलाएको होइन, यो सरासर गलत हो।
सुन्नुभएको त होला नि।
यो
उहाँ टोकको सदस्य पनि हो भन्ने छ, फेरि तिब्बतको पक्षमा हुनुहुन्छ भन्ने छ, उहाँको ठुलो उहाँमाथि त्यो पनि आरोप छ।
त्यस्ता आरोप त कति लागिन्छ लाइन्छन् कि, आरोप त कति लाउँछन् लाउँछन्। यो चाहिँ यो सतीले सरापेको देश हो, यो देशमा राम्रो गर्नेलाई यहाँ राम्रो हुँदैन, यसरी बुझ्नु पर्यो हामीले।
के के राम्रो गर्यो एक दुई तिन भन्नुहोस् त। सुदन गुरुङले राम्रा गरेका कामहरू भन्नुहोस्।
राम्रो गरेन। हिजोको दिनमा एउटा चाहिँ न्यायको भिख माग्दै एउटा चाहिँ यौन हिंसाबाट एउटा चाहिँ पीडित भएकी महिला यो यहाँ यो सडकमा न्यायको एउटा चाहिँ भिख माग्दै गर्दा गृहमन्त्री जस्तो व्यक्ति, पदीय व्यक्ति आएर एउटा चाहिँ उसलाई सान्त्वना दिने काम गर्यो होइन।
ठुलो ठुलो महान काम भयो।
त्यो ठुलो महान काम हो। कुनै गृहमन्त्री आएर गरेको हिजोको गरेको नि एउटा चाहिँ रेकर्ड छ।
निर्मला पन्तको हत्यारा पत्ता लगायो।
पत्ता लगाउनु नपाउँदा उसलाई चिप्लायो त अनि
इनिसा पिको अहिले पनि यहाँ तपाईँको यहाँ इनिसा पिको कति महिना भइसक्यो यहाँ बलात्कार भएर बसेको, पत्ता लगाउनु भयो उहाँले।
होइन। उसको पनि छानबिन हुँदैछ, छानबिन गर्दैछ, गर्ला। उसले निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने क्रममा थियो, उसले अब बिचमा उसलाई चिप्लायो नि त।
अब के गर्नुहुन्छ त्यसो भए? सुदन गुरुङलाई गृहमन्त्रीमा फिर्ता नआउन्जेलसम्म तपाईँहरू सडकमा र्याप गाएर सपोर्ट गर्नुहुन्छ?
सुदन गुरुङ गृहमन्त्रीमा नआउन्जेल हामी यहाँ र्याप गाउँदै नाच्दै बस्ने हो। हाम्रो माग यति रहन्छ, सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्काउनुपर्छ।
अब बालेनले मान्छन् तपाईँले भनेको,
बालेनले मान्न पऱ्यो नि त।
के भन्नुहुन्छ त बालेन सरकारलाई?
यदि बालेनले नै बालेन जनताको सरकार होइन र, यदि बालेनले जनताले भनेको कुरो बालेनले नमाने भोलि बालेनलाई पनि त भोलि समस्या पर्ला नि त। जनताले यो जनताले भोट जिताएर पठाएको होइन बालेनलाई, तिनै जनताले भोलि बालेनलाई विरोध गर्न थाल्यो भने सरकारको कति ठुलो कुरो हो त्यो, ठुलो कुरो होइन नि त्यो।
अब तपाईँले अगाडि नै भन्नुभयो सुदन गुरुङले एकजना महिला शोभा पाठककै नाम लिउँ न, उहाँलाई पटक पटक भेट्न आउनुभयो, तर उहाँले आज कुटाइ खानुभयो नि सुदनको पक्षमा आउँदाखेरि, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर, यो विषय त बडा गम्भीर लाग्यो मलाई। म त्यहाँ बसिरहेको थिएँ, त्यहाँ हेर्दै पनि थिएँ। उताबाट 10देखि 12जना महिला आएर एक्कासी उसलाई हात हाल्यो, तँलाई मार्छु नमारी छोड्दिनँ भने जस्तो पनि सुनेँ कि मैले कता कता।
शोभा पाठकलाई भनेको त्यसो
शोभा पाठकलाई भनेको सुनेँ मैले। त्यहाँबाट गएर हात हाल्यो। हाम्रो एकजना भाइ, हाम्रो भाइले ठुलो भूमिका भाइ एउटा बहादुर गुलमेलीको छोरो एकदम बहादुर रहेछ बाबु, तिमीले उसलाई बचायो, सायद तिमी नभए त्यो शोभा पाठकलाई आज चाहिँ भुत्लाएर छाड्थे हो।
बचाउनु भयो उहाँले हो।
त्यतिखेर पछिबाट 10-8 जना महिलाहरू आउनुभयो, 10-8 जना महिलाहरू आउनुभयो। आएपछि उहाँहरूले एक्कासी आक्रमण गर्नुभएको थियो होइन। त्यतिखेर चाहिँ शोभा पाठक होला है, उहाँलाई एकदम लछार पछार गरियो। त्यो चाहिँ कदापि राम्रो होइन।
को आएको थियो? 8-10 जना महिला को गाउँ कुन पार्टीबाट हो कि कोही अभियन्ता हो कि के हो?
मलाई पार्टीबाट हो कि अभियन्ता त्यस्तै के होला होइन, तर आएको देखेको मैले। तर चाहिँ यो शोभा पाठक अनि उहाँ बसिरहनु भएको थियो, उहाँले एक्कासी लछार पछार गरियो। अब त्यो के, अब त्यो भित्री कुरो त मलाई पनि धेरै थाहा छैन, तर चाहिँ अब होला कार्यकर्ता कुनै पार्टीको होला, एमालेको होला, माओवादीको होला, काङ्ग्रेसको होला, तर चाहिँ आउन लागेको थियो। आएर यो शोभा पाठक बहिनीलाई चाहिँ लछार पछार गरेको मैले देखेको छु।
कानुनी राज्यमा यो सही हुन्छ?
यो देशमा अब सरकार निरीह छ, देशमा कानुन निरीह छ, प्रशासन निरीह छ, अदालत निरीह छ। यो देशमा खै अब पीडित व्यक्तिले न्याय पाउँछ जस्तो मलाई लाग्दैन है।
अनि यो देशमा के हो भने सुदन गुरुङ गृहमन्त्री नहुँदाखेरि यस्तो चाहिँ अब अराजकता फैलिन थाल्यो, गृहमन्त्री छैनन् देशमा, कसरी न्याय पाउने देशमा?
यो देशमा कानुन एकदम फितालो छ के भने तपाईँले बुझ्नु भएन। यो देशको सरकार निरीह छ, यो देशको चाहिँ यो हाम्रो कानुन लाचार छ, अदालत लाचार छ, एकदम निरीह कानुन, निरीह सरकार, निरीह प्रशासन हुनाले हामी जनताहरू सधैँ यो अवस्था भोग्नु परेको अहिले होइन, सर्दियौँदेखि यो अवस्था भोग्दै आइरहेका छौँ कि।
अब के भन्नुहुन्छ तपाईँको जस्तो एउटा पीडित महिला हुन् शोभा पाठक होइन, उहाँलाई कसले आएर त्यसरी हातपात गर्यो होला, कुट्यो होला, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई के लाग्छ भने उहाँको विपक्षी कोही होला, अब रिसिभी भएको मान्छे त्यही त हो नि, रिसिभीले आएर लड्ने त हो नि, झगडा गर्ने त हो नि। अब कुनै के अब शोभा पाठककै मुखबाट सुनेको यसमा चाहिँ अब ठुलै मान्छेको हात छ, न म यहाँ आएको कसरी थाहा हुन्थ्यो, यसै एक्कासी मलाई यसरी मलाई आज यसरी मलाई कुटियो, आज मेरो चाहिँ यो यसरी चाहिँ ज्यान मार्नेसम्मको यो किसिमको हरकत गरियो भन्नुहुन्थ्यो। अब त्यो होला त्यसरी।
के लाग्छ सुदन गुरुङजीको राजीनामा चाहिँ ठुलो शक्ति चाहिँ लागेको छ उहाँलाई हटाउनको लागि जस्तो लाग्छ कि उहाँले गल्ती नै गरेको होला, कुन लाग्छ तपाईँलाई, के लाग्छ?
सुदन गुरुङले गल्ती गरेको पटक्कै होइन। सुदन गुरुङ के अरे गृहमन्त्रीमा आएदेखि मलाई लाग्थ्यो दुई चारवटा कानुन संशोधन हुन्छन् कि होइन। यहाँ त एउटा कस्तो कानुन छ, यो कानुनहरू एकदम काम नलाग्ने कानुन छन् त्यसमा हो, ती कानुन संशोधन हुन्छन् जस्तो लाग्थ्यो।
अब मैले अन्तिम प्रश्न गरेँ, जस्तो अहिलेको बालेन सरकारले नेपालमा भएका जति पनि जबरजस्त सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू पार्टीका छन्, विद्यार्थी सङ्गठन छन्, त्यसपछि आएर कर्मचारीका ट्रेड युनियनहरू छन् होइन, अनि शिक्षकहरूका छन्, किसान सङ्गठनहरू, सबै सङ्गठनहरू खारेज गर्ने निर्णय गरेको छ अथवा खारेज गर्ने भनेको छ।
हजुर हजुर हजुर।
यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
अब म पनि आरआर पढेको विद्यार्थी हो है। मलाई लाग्छ यो विद्यार्थी सङ्गठनमा कामै छैन। अब विद्यार्थी सङ्गठन छ नि, जति सङ्गठन छ नि नेपालमा, अब मैले विरोध गरेन होइन, फेरि होइन, म आफू विद्यार्थी हुनाले विरोध गरेको होइन, म नि एउटा चाहिँ ह्युमेनिटीको विद्यार्थी हो। तर विद्यार्थी सङ्गठन भन्ने तर लास्टमा गएर उही पार्टीको झोली बनिन्छ सबै। त्यसले गर्दा यो विद्यार्थी सङ्गठन खारेज भएको म एकदम खुसी छु।
आफ्ना विचार राख्न नपाउने,
भाइले विचार त राख्न पायो नि त, यो झोली
बालेन आफू बोल्नुहुन्न, अरूलाई विचार राख्न दिनुहुन्न, अनि कस्तो जान खोजेका हो?
होइन, उसले नबोली नबोली राम्रो काम पनि गरेको छ भन्नु पऱ्यो नि त हामीले।
जस्तो भनौँ न, एक दुईवटा के काम गर्यो राम्रो सरकारमा आइसकेपछि?
अब गऱ्यो नि त अहिले यी आज सुकुम्बासी यो काठमाडौँ यस्तो घिनलाग्ने थियो, आजभन्दा रुवा छैन गरिब, वास्तविक गरिबले रोएको छैनन्, वास्तविक गरिबले बल्ल अब आश्रय पाउँछन्।
गरिबहरूलाई रुवाएको छ,
अब हेर्नुहोस्, हिजो बिहान सुकुम्बासी भने ए यत्रो बिल्डिङ बना भाडा खाने मान्छे अर्को रहेछ। अब छानबिन गरिसक्यो त, अब 4-5 हजारसम्म 23जना सुकुम्बासी छानबिन गरेर होइन त्यो।
त्यो त छानबिन गर्नु पऱ्यो नि सर। त्यसो भए नेपाल एउटा गरिबी मुक्त भएको अब बालेन प्रधानमन्त्री बनेपछि
अब गरिब मुक्त त कसरी हुन्छ भने अब सुकुम्बासी बस्ती बर्सातको समयमा यहाँ एकदम जनतालाई गाह्रो थियो, सास्ती थियो, सास्ती भोगेका थिए, तपाईँले देखेको कुरा हो। कतिको चाहिँ अब घरै बगाउने, अब बिस्तारै बगाउने, ग्यास बगाएको मैले देखेको थिएँ पोहोर होइन। अहिले अब यो नहोस् भन्नको लागि अब नागार्जुनमा उहाँले एउटा चाहिँ जुन बिल्डिङ अब अवस्थित थिए, सुरुवात बाबुराम भट्टराईको सरकारको पालामा भएको भन्नुहोस्, उसले गरेको होइन भन्नुहोस्।
बाबुराम भट्टराईले गर्नुभएको, बाबुराम भट्टराईले चाहिँ बनाएको बालेनले पनि होइन नि त, बालेनले गर्नुभएको भन्नुभयो, त्यही भएर चाहिँ बाबुराम भट्टराईको पालामा
बाबुराम
बालेनले अब यो बालेनले एउटा चाहिँ नियम त जारी गर्यो नि त, उसले नीति त जारी गर्यो नि त।
भन्नु खोजेको
अनि बाबुरामलाई
यो मानेमा त हाम्रो पालना गर्नु पऱ्यो नि।
होइन। अरूले गरेको कुरा किन स्वीकार्नु तपाईँ? यति अन्धभक्त किन हो भने क्या?
होइन, बालेन मैले के बाबुराम भट्टराईले गरेको त गरेन त मैले भनिनँ, तर
उसले भन्नुभयो अगाडि
पुरै तात्नु भयो एकैछिनमा।
बाबुराम भट्टराईको पालामा भएको भने क्या मैले
बालेनले चाहिँ गरेको बाबुराम भट्टराईको पालामा भएको।
यो बालेनको पालामा आएको
बाबुराम भट्टराईको पालामा निर्माण भयो, अहिले बालेनले अहिले सुचारू गर्दै।
अहिले हेर्नु त यस्तो महँगी छ, तपाईँ केरा किन्नुभयो भने 400 रुपियाँ दर्जन छ यार। कसरी कसरी खानुहुन्छ तपाईँ?
म त केरा खान्न, म त केरै खान्न, अनि के भन्नु त?
यो बालेन सरकारले के गर्छ? अब चामल यस्तै महँगो छ, ग्यास पाइँदैन, पेट्रोल हेर्नुहोस् तपाईँ, हिँड्ने स्थिति छैन।
हो, सही हो।
महँगी के भन्नुहुन्छ बालेन सरकारलाई? महँगीका पक्षमा हो तपाईँ?
महँगी बारेमा
अब बालेनलाई यस्तो भन्ने, अब हामीहरू सबैले मेरो एउटा माग के छ भने हामी सबै जनताको मिडियाको एउटा माग पनि हुनुपर्छ।
रोजगार पनि
महँगी पनि एकदम ठिक छ बालेनले गरेपछि।
मैले महँगी त अब यस्तो छ, हामी देशमा हामी निर्भर छैनौँ के, हामी खालि अरूको देशमा निर्भर छौँ।
ए यहाँभन्दा अगाडि निर्भर थिएन, सस्तै थियो सबै कुराहरू।
त्यही त सजिलै थियो।
धेरै महँगी त बढाएको छैन।
100 रुपियाँ दर्जन केरा खाइन्छ, 300 रुपियाँ। मैले इक्जाम्पल मात्र दिएको,
हजुर, केरा मात्र बढाएको छैन, चामल पनि बढाएको छ, त्यति
हो,
मैले समग्र खाद्यान्नको कुरा गर्दैछु, तर इक्जाम्पल
धेरै बढाएको छैन।
यसको निर्दल के त
दिएको मैले।
त नि
बालेनले जे कुरा गरेको पनि सही छ भन्ने कुरा हो तपाईँको भनाइ।
होइन, बालेनले सही कुरालाई सही भन्नुपर्छ, हामी स्वीकार्नुपर्छ।
सही भन्नै पर्छ, भनेन भने बस्ने स्थिति छैन।
देश तपाईँ हाम्रो होइन र? तपाईँ हामीले परिवर्तन चाहेको होइनौँ र? तपाईँले देशको लागि परिवर्तन चाहनु भएको छैन र?
होइन, चाहेको हो, त्यही भएर त हामी नेपालमा छौँ नि।
चाहन्छ मान्छे
हो, यो बिस्तारै ब्यालेन्समा आउँछ, यो आउने क्रममा छ। बालेन सरकार लागिरहनु भएको छ, काम गर्नुहुन्छ उहाँले। एउटा व्यक्ति हो, एउटा पढे लेखेको व्यक्ति हो, त्यस्तो व्यक्ति देशलाई चाहिन्छ। देशले राम्रो, साँच्चीकै देशले राम्रो व्यक्ति
पढे लेखा त पिएचडी गरेका बाबुराम पनि प्रधानमन्त्री भएकै हो नि सर नेपालमा, केही गर्न सकेन।
डाक्टर
चिप्लायो क्या। मैले अघि भने त राम्रो मान्छेलाई चिप्लाउँछ नि भने नि त मैले अघि के बालेन जस्तो खम्बिर भएर टिक्न सक्नु पऱ्यो के अरे। अब बाबुराम भट्टराई
अब यो त एक महिना भएको छ, दुईजना मन्त्री चोइट, अब एक वर्षमा कति मन्त्री चोइट हुने हो थाहा छैन।
अनि कसरी बलियो दुई तिहाईको सङ्ख्या आफ्नै
यो त छानिनै पर्छ, फिल्टर हुनु त राम्रो मान्छे आउनुपर्छ नि, चाहना हामी राखौँ न, राम्रो हुन्छ।
राम्रो होला त्यसो भए। बालेनप्रति पूर्ण विश्वास छ तपाईँको?
बालेनप्रति पूर्ण विश्वास छ, सुदनप्रति पूर्ण विश्वास छ।
सुदन त अब राजीनामा दिइसक्यो, उनको मतलबै भएन अब।
सरकारलाई सुझाव चाहिँ के म?
अब उसलाई ल्याउने हामीले पहल गरौँ न, सबैले एउटा मिडियाबाट पहल गरौँ, सबैले पहल गरौँ भन्ने मेरो एउटा चाहना के।
ल हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद सर।
ल धन्यवाद।